साले हप्ता उठाउने मसँग? जय ए पुड्के, जय ए पुड्के, जय
जय जय होइन, अब पराजय हुन्छ। पुलिस आइसक्यो, तपाईँ आफ्नो बाटो लाग्नु, छिटो गइहाल्नु।
पुलिस।
तपाईँले यता एउटा मान्छे दौडाउँदै गरेको देख्नुभयो?
गुन्डा जस्तो मान्छे त्यहाँ लुकेर बसेछ।
बदमास।
लिनुस्।
तेरी के गरे यो? मेरो मुख यहाँ हो, यहाँ होइन।
अरे भगवान, आफ्नो लोग्नेले मुई खान खोज्दाखेरि किन यसरी कराएको?
म करा हो र? माथि श्रद्धा करा कि?
श्रद्धा?
के भयो? के भयो भान्जी?
के भयो? मेरो प्यारी भान्जीलाई के भयो?
के भयो भतिजी? यी नक्कली मामा माइजूले के गर्ने आँट गरे कि क्या हो?
चुप, तेरो त्यो कुहियोको थुतुनो नचला त, जतिखेर पनि प्याच बोल्छ।
श्रद्धा नडराई भन त, तिमीलाई के भयो?
भान्जी, तिमी यो मरेको मुसासँग पनि डराएको? हेर भान्जी, जिन्दगीमा कस्ता कस्ता समस्याहरूसँग, कस्ता कस्ता घटनाहरूसँग सामना गर्नुपर्छ, बुझ्यौ?
देखिस्, तेरी मनकी रानीले तँलाई झन्डै जेल पठाएकी थिए, त अझै त्यही श्रद्धाको पछि लाग्छस्?
यो मनले नै मन पराएपछि म के गरौँ?
आखिर हिँड्न नसक्ने बाटोमा किन हिँड्न खोज्छस्? पुग्न नसक्ने ठाउँमा किन जान खोज्छस्? के छ त्यस्तो श्रद्धामा? के छ त्यस्तो? त्यति राम्री देख्दिन त।
मनले केही देखेर प्रेम गर्दैन जय। सुन्दरतालाई देखेर प्रेम गर्नु त उसको शरीरले चाहनु हो, मनलाई होइन। तँलाई थाहा छ, मैले त श्रद्धालाई सानैदेखि मन पराउँथेँ। मलाई अझै पनि याद छ ती दिनहरू। सधैँ श्रद्धा स्कुल जाँदा म उसलाई लुकेर हेर्थेँ। एक दिन श्रद्धाले मलाई हात हलाएर बोलाए। म खुसीले ऊतिर दौडेर गएँ, ऊ पनि मतिर दौडेर आए। तर उसको हाँसो खुसी मेरो लागि होइन रहेछ, उसको साथीको लागि रहेछ। म हेरिरहेँ एक्लै दुखी भएर। तर मेरो यो मनले के मान्थ्यो र? श्रद्धा खेलिरहेको ठाउँमा म लुकेर हेर्न पुग्थेँ र मलाई पनि श्रद्धा पढेको स्कुलमै पढ्न मन लाग्थ्यो। गरिबले त्यहाँ पढ्न त के, हेर्न पनि अपराध हुन्थ्यो। म मनमा आश लिएर आमाको छेउ जान्थेँ अनि आमाले भन्थे, आमा मलाई श्रद्धा पढ्ने स्कुलमा पढाइदिनुहोस् न भनेर। आमाले मलाई सम्झाउनुहुन्थ्यो, तर म मान्दिनँ थिएँ। म रोएर आमालाई मलाई त्यही स्कुलमा पढाइदिनुहोस् न भनेर भन्थेँ। गरिबीको कारणले गर्दा आमाले घरमा दुई छाक टार्न पनि मुस्किल पर्छ भन्ने कुरा मलाई के थाहा। तैपनि आमाले आफ्ना आँसु लुकाएर मलाई फकाउनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। जति फकाए पनि म मान्दैन थिएँ। आमाले सम्झाउनै जान्नुहुन्थ्यो, म मान्दैन थिएँ। म नमानेपछि आमा रिसाउनु भएर मलाई पिट्नुहुन्थ्यो र आफै पनि रुनुहुन्थ्यो। जति नै पिटे पनि आखिर आमाको मन न हो। राति मलाई माया गर्न आउनुहुन्थ्यो।
मलाई माफ गर्दे छोरा, मैले तँलाई पिटे।
आमा, म श्रद्धा पढेकै स्कुलमा पढ्न चाहन्छु।
छोरा, त किन त्यही पढ्न चाहन्छस् भन त?
मलाई श्रद्धा मनपर्छ, उसलाई हेरिरहन मन लाग्छ।
यो धरतीमा बसेर चन्द्रमालाई हेर्न मात्र सकिन्छ छोरा, छुन सकिँदैन। त्यसैले त्यो स्कुलमा पढ्ने सपना देख्न छोड्दे।
मलाई श्रद्धाले छोडेर गई भने के गर्ने नि आमा?
हामीले के गर्न सक्छौँ र? आफूले मन पराएको मान्छेले गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ। यहाँभित्र एउटा सानो मन हुन्छ, त्यसलाई सम्झाउनु पर्छ।
तर मनले मानेन भने के गर्ने आमा?
मन मानेन भने ऊ गएर लागेको चोटलाई मायाको चिनो भनी यही मनमा सम्हालेर राख्नुपर्छ छोरा, तर उसलाई जान दिनुपर्छ।
सायद गरिबीसँग लड्दा लड्दा थाकेर होला आमाले पनि मलाई यो संसारबाट छोडेर जानुभयो। त्यहाँ आफ्नो भन्नु कोही पनि थिएन, अनि म के बन्नु थियो र? खाते भए। दिनभरि थोत्रो कागज र प्लास्टिक टिपेर बोरामा राख्थे, अनि राति त्यही त हो, त्यही बोरा ओढेर श्रद्धाको घरको गेटमा बसेर झ्यालमा हेरिरहन्थे, तैपनि श्रद्धाको एक झलक पाउँछु कि भनेर। यसरी बिते मेरा ती दिनहरू र आज पनि बित्दैछ। बुझिस्?
मैले बुझेर के गर्नु? तेरीले बुझेकी छैन।
मलाई विश्वास छ श्रद्धाले पनि बुझ्छ एक दिन। उसलाई मेरो जिन्दगीबाट